पोखरा महानगरपालिका वडा नम्बर 27 दिपाङ ताल नजिकै यति बेला देख्न सक्नुहुन्छ घरहरू डुबानमा परिरहेको अवस्था छ। पोखरा महानगरपालिका वडा नम्बर 27 मा घरहरू डुबानमा परिसकेपछि देख्न सक्नुहुन्छ यति बेला सशस्त्र प्रहरी बलको टोली उद्धारमा आएको छ। हामी तपाईँलाई पोखरा महानगरपालिका वडा नम्बर 27 मा रहेको दिपाङ ताल नजिकैबाट यो दृश्य देखाइरहेका छौँ। यो दृश्यमा देखिएको घरमा 4 जनाको परिवार उद्धारको पर्खाइमा रहेको सूचना प्राप्त भएपछि देख्न सक्नुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 5 मा रहेको सशस्त्र प्रहरी बलको गोताखोरको टोली यति बेला यस स्थानमा आइपुगेको छ। गुल्मी घर भई हाल सत्यराज ढकालको घरमा भाडामा बस्ने एकै घरका वर्ष 54 का रामबहादुर अधिकारी, वर्ष 39 की सिर्जना अधिकारी, वर्ष 6 को आयुष अधिकारी र वर्ष 4 की आयुषका अधिकारीलाई डुब्न लागेको अवस्थामा उद्धार गरिँदैछ। हामी तपाईँलाई स्थलगत रिपोर्ट देखाउँदैछौँ। कसरी हुँदैछ त उद्धार, के छ त अवस्था भन्ने बारेमा पनि जानकारी दिँदैछौँ। पोखराको सेती नदीमा पनि यति बेला पानीको बहाव बढिरहेको छ भने विजयपुर खोला पनि उर्लेर आएको छ। त्यसैगरी फुर्से खोला पनि उर्लेर आएको छ भने पोखराका विभिन्न ठाउँमा रहेका खोलाहरू, नदीहरू यति बेला उर्लेर आइरहेका छन्। हामी सबैजनालाई सचेत रहनुहोला र सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। आउनुहोस्, अबको क्रममा हामी तपाईँलाई पोखरा महानगरपालिका वडा नम्बर 27 मा 4 जना रहेको घरमा कसरी गएर सशस्त्र प्रहरीले उद्धार गर्दैछ त भन्ने बारेमा विस्तृत भिडियो देखाउँदैछौँ। समय नेपाल हेर्दै गर्नुहोला, हामी तपाईँलाई थप अपडेट लिएर आउने नै छौँ।
घरमा नबसे हुन्थ्यो कि यस्तो बाटो यस्तो आफू एक्लै बसेर खान
ओए गहिरो छ।
दर्शक महानुभाव, यति बेला डुबान भइरहेको ठाउँमा छौँ। के ठाउँ भन्छ यसलाई? जयलाल बाहा
दिपाङ ताल नजिक।
दिपाङ ताल नजिक, उता माथिको ताल, ए दिपाङ ताल नजिकै छौँ।
त्यो सानो बोकेर त निकाल्नु पर्छ। मैले अघि नै भन्थेँ कपडा र समेत निकालौँ हामी आऊँ भनेको होइन त। अब एकछिन बस्नु के झन् बढ्यो भने हुन्छ नि, एकछिन बस्यो भने त बस्छ अनि त्यहाँबाट बाटो देखिन्छ।
झन् ठुलो पानी पऱ्यो भने होइन हुन्छ नि त। अब तत्कालै फेरि के हाल्नु तपाईँले परेपछि
हामी आइदियो भने त आफूले
मोबाइल
ल्याउनुहुन्छ उहाँहरूले।
हेलो हजुर, म पुगेको छु, तिन चारजना फस्नु बारी चाहिँ यहाँ चाहिँ घरमा चाहिँ
दिपाङ तालको नजिक
भलले चाहिँ भलै जमेको पानी चाहिँ माथिको भलहरूले यो घर चाहिँ पुरै डुबान त गरेको थिएन। अनि मान्छे चाहिँ त्यही भएर निस्किन नसकेको अवस्था रहेछ, पुरै चाहिँ पानी पऱ्यो भने जमेको रहेछ। अनि त्यो अब अहिले चाहिँ हजुर अब मोबाइल त छ, अब त्यो सबै छ, म फोटो खिचौँ ल। ल ल हुन्छ हुन्छ। तिम्रो मोबाइल छैन
यति बेला देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलले उद्धार गरिरहेको छ।
हुँदा अब खेत रोपेको ठाउँ खेतो खेता यस्तो भइदियो, यस्तो हो क्या। अब यो खोलो जहिलेसम्म सोध्दैन तहिलेसम्म यो डुबान हुन्छ।
कहाँबाट बाटो अलि थाहा छैन र भनेको यहाँ।
हो त्यो भने यो खोलो जहिले खोलिँदैन तहिलेसम्म यो डुबान हुन्छ। होइन, यो जति उच्च भन्नुहोस्, अब त्यो खोलोमा त तपाईँको पानी यहाँ ढुक्यो, तपाईँको घर डुब्छ, के बोल्नु हो?
खोल्नै पर्छ। यो नगरी हुँदैन एकदम। यो यस्तो समस्या मान्छे कति दिन गएर बस्छ आफ्नो घरमा।
तिम्रो मोबाइल छैन है?
उहाँ हो चाहिँ हुनुहुन्छ उचाल्नुहोस् है।
पाउनु है।
ल आयो, बाँच्यौ बाबु बाँच्यौ। आमा खै त नि?
आमा आउँदैछ।
ए आयो आमा।
ल मोबाइल स्विच आइदियो अहिले।
रहेछन् अनि
सर एकछिन भिडियो बनाइदिनु होला सर है सर।
सर ऊ त्यो आउने बा हुन्छ
त्यो मोबाइल उयो
खेतै ताल भयो। त्यो गिरी त्यो
पानी आइराख्ने अरे पानी त।
कति बेला पनि डुबान भएको?
खोइ थाहै भएन, राति हिजोबाटै हो क्या पानी परेको त।
बच्चा सब त्यहीँ हुनुहुन्छ?
थाहा उयो उठेको राति त।
हजुर।
म त बिहान उठेर हेर्दाखेरि त पिँढीभरि पानी थियो कर।
दुईटा बाबु सहित है।
हाम्रो परान रह्यो बाँच्यो।
नानी त मामा कहाँ गएछ।
चनाखो हुनुपर्छ, अलिकति चनाखो भएर गएर निस्किहाल्ने, उता उता उच्च अलि ठाउँमा हाम्रो घरतिर
नानी मामा कहाँ गयो कि?
अँ, नानी मामा कहाँ गएछ।
उतातिर अलि उच्च त्यो जाने।
यिनीहरू केटाहरू ल बाँच्यो बाँच्यो।
दिपाङ ताल
डुबान त
अरू बेला नि डुबान हुने ठाउँ हो यो।
ए डुबान त अब यहाँ त यस्तो भिड छ बाबु, सैलाको पाखो सबै पाखै ढलेपछि त यहाँ त खतरा छ बस्नेलाई त। अरू अरूमा अरू अरूलाई नि के के हुन्छ थाहा छैन। अब बस्नै यहाँ बस्दै नबसेर अन्तै जानुपर्ने स्थिति आइसक्यो।
एउटा आयुष अधिकारी।
होइन, अहिले यहाँ निकालेको के भयो भने
आयुष।
आयुष अधिकारी होइन, अधिकारी नदेखाएको बुझियो। त्यो वर्ष कति?
वर्ष यो 6 वर्षै भयो।
अर्को
आयुष अधिकारी। आयुष भयो, आयुषका 4।
तपाईँको घर कहाँ हो?
मेरो गुल्मी हो सर।
हजुर, गुल्मी हो?
गुल्मी। हजुर, यहाँ भाडामा बसेको।
भाडामा। त्यो गुल्मी घर भइदेखाउनु।
मोबाइल त्यो साहु आएन, यहीँको मान्छे पनि यहाँ नआउनु त यस्तो हुँदा पनि
मोबाइल मेरो कामै गरेन, संसारलाई हान्यो
आउनुपर्छ कि आएर हेर्नुपर्छ नि,
उनी भएन क्या
यस्तोलाई
के भयो कस्तो
ब्याट्री लो
नि अब पैसाको मात्रै माया छ।
भयो।
त्यत्रो साहु मान्छे कमसेकम आफ्नो घर कस्तो भयो के भयो आउनु पर्दैन।
दाइ मोबाइल लान्छ के अरे? घरबेटी नाम त नाम के अरे?
बाबु नै होइन त गएको, यो त बाबु होइन यो।
सत्यराज ढकाल
सत्यराज ढकाल।
सत्यराज ढकाल।
यस्तो हुँदा नि आउनु पर्छ नि। उन त उतै घर, उही घर पल्लो घर।
उतै उता पल्तिर त मिल्छ क्या, उताबाट निस्किनु
कहाँबाट आएको त्यहाँ? भयो, पल्टे त मिल्छ नि, पल्टे त अर्कै छ नि।
त्यो नानी नै आउने हो कि
होइन, आउने होइन, उही घर हो क्या।
उता त उतै बाटो छ क्या फेरि, उता बाटो उता त बिचमा पऱ्यो क्या ठ्याक्कै। यहाँ बाटो छैन फेरि होइन, उता त बाटो छ।
सत्यराज ढकाल है।
गर्ने हिलो छ त अनि झत्रकै गर्ने हिलो। अब पाइलामाथि पाइला टेक्नुपर्छ। तिखा ढुङ्गा एकदम
दाउलाई नि अहिले आइहाल्यो भने निकाल्न
गाह्रो छ, हिलो छ। तिखो ढुङ्गा के फेरि कति माथि छ आउने हेर्नु हिलो नि
खतम छ बाबु।
बर्बाद छ यहाँ त। माथि यत्रो पहिरो आएको छ,
फेरि यो
बेलामा उद्धार भयो दियोस्।
कृष्ण, ए कृष्ण, त्यो पर्सुकुटे त पहिल्यै थियो है त्यहाँ है। त्यो पर्सुकुटे त पहिल्यै थियो है त्यहाँ। पर्सुकुटे हेर नि त्यहाँ कस्तो ठाडो राखिदिएको।
ओ बाफ्रे, ओ बाफ्रे, कति गहिरो हो। ओहो ओहो, बाफ्रे बाफ्रे, गाह्रो
त्यो बुटालाई भनेको मैले त यो थियो कि थिएन भनेर। यो म यतातिर थाहै छैन क्या यो ठाउँ कस्तो छ भन्ने कुरो। तपाईँको यो रुख ढलान त रेडी छ। यो राति नै आउनु पर्दैन, दिनभरि जाला जस्तो छ।
है।